लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो च्यानलमा स्वागत जनाउँदै अब चाँडै ढिलो नगरी भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु है। र भन्दै अब भोलिको हामीले बारलाई हेर्नु पर्दाखेरि चाहिँ अब भोलिको बार चाहिँ पर्न गएको रहेछ तपाईँको बुधबार है। र अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 6 तारिक पर्न गएको रहेछ। र नेपाली महिनाको चाहिँ तपाईँको कार्तिक 21 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छेङ्गा अर्थात् 5 गते पर्न गएको रहेछ है। र भन्दै अब भोलिको हामीले योग फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ है। अनि साछु भन्नाले चाहिँ सा अर्थात् माटो अनि छु अर्थात् जल, अनि माटो र जलको योग पर्न गएको रहेछ। अब यी माटो र जलको योग पर्दाखेरि चाहिँ के कस्तो योग हो त यो चाहिँ, अनि के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ अब यस योगमा चाहिँ तपाईँको यवन योग भनेर पनि भन्ने गर्दछौँ है। र अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ अब सर्वप्रथम त यस योग चाहिँ एकदमै राम्रो योग रहेछ है। अब यसै योगमा चाहिँ हामीले नयाँ वस्त्रहरू किन्न, गहनाहरू किन्न, लाउनको लागि चाहिँ धेरै राम्रो योग मानिन्छ है। र भन्दै अब साथै पनि पार्टीहरू गर्न, पिकनिकहरू गर्न भयो है। र आफन्तहरू जानलाई है, साथीभाइ इष्टमित्रहरूलाई भोज भतेरको निम्ति निम्ताउन पनि राम्रो योग रहेछ है। अनि कुनै पनि कार्यको पद उन्नतिहरू गर्नको निम्ति पनि धेरै राम्रो योग रहेछ है। कुनै पनि खेल प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग छ है। र भन्दै अब यस योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गरेमा दोषरोपणहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ है। र त्यसै कारणले गर्दाखेरि अब यो योग चाहिँ राम्रो योग रहेछ, शुभ योग रहेछ। अनि अब फेरि योग चाहिँ दुईटा पर्न गएको रहेछ है। अब अर्को अन्य योग चाहिँ तपाईँको फेरि कति बजीदेखि लाग्ने रहेछ त भन्दाखेरि चाहिँ अब 5:30 देखि लाग्ने रहेछ है। अब 5:30 देखि चाहिँ तपाईँको छुङ्गी ठेपा लाग्न जाने रहेछ। अब छुङ्गी ठेपा भन्नाले चाहिँ के चाहिँ योग हो अनि के कस्तो योग हो भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ छुङ्गी ठेपा भन्नाले चाहिँ अब तपाईँको पानी दुई है, अथवा जल दुई भनौँ है, जल अनि जल दुईटा योग परेकोले गर्दाखेरि जल दुई छुङ्गी भनिन्छ है। अनि त्यस्तै प्रकारले अब जल दुईटाको योग पर्न गएको छ। अनि अब यो योग चाहिँ के कस्तो योग हो भन्दाखेरि चाहिँ यो योग पनि एकदमै अत्यन्तै राम्रो योग रहेछ है। अनि अब यस योगमा पनि अब हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ सर्वप्रथम त अब यस योगलाई पनि हामीले अमृत योग भनेर भन्ने गर्दछौँ है। र अब यो अमृत योग परेको बेलामा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ भनेर हेर्नु पर्दाखेरि चाहिँ अब यो अमृत योग परेको बेलामा चाहिँ आयुको पूजाहरू गर्नको निम्ति भयो, आयु मन्त्रहरू जपन गर्नको निम्ति भयो है, यसको लागि धेरै नै राम्रो योग रहेछ है। अनि अब औषधिहरू बनाउन है, औषधिहरू सेवन गर्नको निम्ति है, अनि कसैलाई औषधिहरू गर्नको निम्ति धेरै राम्रो योग रहेछ है। अनि ज्ञानहरू बढाउनको निम्ति भयो है, सरसफाइहरू भयो, जस्तै अब अहिले अब एनजिओहरूले है, संस्थाहरूले धेरै धेरै गुम्बाहरू, मन्दिरहरू, बाटोहरू, स्कुलहरू सरसफाइ गर्छ है। त्यस्तै प्रकारको अब सरसफाइहरू गर्नको निम्ति पनि धेरै राम्रो योग रहेछ है। नयाँ खेतीपाती लाउनको लागि पनि धेरै राम्रो योग रहेछ। अनि विवाहहरू है, शुभ विवाहहरूको कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग रहेछ है। बिजनेसहरू भयो, व्यापारहरू भयो है, अनि नयाँ अब नानीहरूलाई स्कुल नयाँ भर्ना गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। र भन्दै अब यो योग पनि एकदमै राम्रो योग छ है। यो दुईटै योग एकदमै राम्रो योग परेको रहेछ। अनि अब हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ है। र भन्दै अब हामीले अर्को चाहिँ अब नामको विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नामको चाहिँ कुन चाहिँ नम्गो परेको छ भन्दाखेरि चाहिँ अब भोलिको नम्गो है, अब हामीले नम्गो च्यु हुन्छ, नम्गो दसवटा हुन्छ भनेर त अब हामी सबैजनालाई धेरै थाहा भइसकेकै कुरा हो है। र अब यी नम्गो 10वटा नम्गो मध्ये भोलिको नम्गो चाहिँ तपाईँको न्येन पर्न गएको रहेछ है। अब यी न्येन पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब यो न्येन परेको बेलामा चाहिँ आफ्ना आफन्तहरूसँग भेटघाट गर्न अनि भोज भतेरहरू गर्न अनि आफन्तहरूलाई भोज भतेरको निम्ति निम्ताउन चाहिँ राम्रो छैन रहेछ है। अब यी नम्गोको दिन चाहिँ अनि त्यसै कारणले गर्दाखेरि अब हजुरले अब यो न्येन भोलिको दिनमा अब न्येन परेको कारणले गर्दाखेरि अन्त आफ्नो आफन्तजनहरूलाई है भेटघाट गर्न भोज भतेरहरूको निम्ति चाहिँ अनि निम्ताउन नहुने दिन परेको रहेछ है। र भन्दै अब अर्को चाहिँ हामीले अब यो ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि चाहिँ भोलिको ल्हासा भनेर अब हामीले कुनै पनि राम्रो कार्यहरू शुभ कार्यहरू थाल्ने दिन भयो है। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्ने दिन भयो है। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू सुरु गर्न नहुने दिन भयो। अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ अब भोलि कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अनि गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग है, लङ्लो, डुग्लो अनि खिलोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ है। र अर्को चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी ल्हासा सोक्सा सेसाहरू हजुरले हेर्नु भएर कुन कुन लोले के के गर्नुहुने नहुने हजुरले गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको यो बुधबारको दिन चाहिँ कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ तपाईँहरू दक्षिण दिशा पारेर पाहुनापातहरू जानुभयो भने धेरै राम्रो हुने रहेछ है। र हजुरहरूले भोलिको दिनमा अब कहीँ पाहुनापातहरू गइहाल्नु पऱ्यो भने चाहिँ दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ फेरि तपाईँको अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ हुँदैन त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे ङा पञ्चमीको दिन चाहिँ है कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अब धनहरू वृद्धि भएर जान्छ भनेर बताइन्छ है। र भन्दै अब अन्तमा अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय अनि हेर्नलाई धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको योगहरू एकदमै राम्रो छ। अनि तीमध्ये अब समयहरू पनि है कुन चाहिँ राम्रो छ त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको यो तपाईँको कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ अनि तपाईँको बेलुकाको 3 बजेको राम्रो रहेछ है। अनि मध्य बेलुका 7 बजेको राम्रो रहेछ अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब मेन कुरा चाहिँ के हो भनेदेखिलाई आज हजुरहरूले मेरो ब्याकग्राउन्ड देखेरै जानिसक्नु भएको छ है। म यो अन्य जग्गामा छु, त्यसै कारणले गर्दाखेरि अब मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, आज यहाँ चाहिँ के रहेछ भने धानहरू पनि पुरै पाकिरहेको रहेछ है। र अब हजुरहरूलाई आज मेरो ब्याकग्राउन्डहरू पनि नयाँ नयाँ देखि नै रहनु भएको छ है। र कतिवटा कुरो अब के हो भनेदेखिलाई मेरो अब यो मैले जति पनि हजुरहरूलाई यो योगफलको विषयमा भनिरहेको छु है, अनि तीमध्ये अब कतिवटा ब्याकग्राउन्डको आवाजहरू आउँदै होला है। अब कति मान्छे बोलेको आवाजहरू आउँदैछ, कति भालेहरू बासेको आवाज आइरहेछ है, कति गाईहरू कराएको आवाजहरू आएर, कति गाडीको आवाज आइरहेको होला। अनि किनभनेदेखिलाई आज चाहिँ मैले अब सधैँ चाहिँ मैले अब ब्याकग्राउन्डहरू भित्ताहरू अनि पर्दाहरूकोमा बनाउँथेँ है। र आज चाहिँ मैले के सोचेँ भने चाहिँ हजुरहरूलाई पनि यो धानहरू फलेको है अनि देखाउनको निम्ति अब कति राम्रो धानहरू फलिरहेको रहेछ बाहिर है। त्यसले गर्दाखेरि मैले अब जहाँनिर चाहिँ म यहाँ आएको छु त्यस घरको अनि मैले टेरेसबाट मैले यो भिडियो बनाइरहेको छु है। अनि हजुरहरूलाई मेरो ब्याकग्राउन्डहरू सिनहरू के कस्तो लाग्यो यसमा पनि हजुरहरूले कमेन्टमा भन्नुहोस् होला है। र भन्दै अब भोलिको यो योगफलहरू पनि यति नै छ है। अनि अब म यो योगफलको भिडियोलाई यही नै समाप्त गर्न पनि चाहन्छु र भन्दै अब हजुरहरूले जे जति पनि हेर्नु भइरहेछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। र जतिजनाले पनि हेरिरहनु भएको छ, हेर्नुहुनेवालाहरू हुनुहुन्छ भनेदेखिलाई लाइकहरू गरिदिनुहोस् होला, सेयरहरू गरिदिनुहोस् होला है, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् यस विषयमा है भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे है जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र ती अब हजुरहरूको म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु है। तर अब यसरी नै ढिलो छिटो हुनसक्छ है, किनभनेदेखिलाई म यसरी कतिपय बाहिर पनि हुन्छु है, त्यसमा हजुरहरूले अन्यथा नलिदिनुहोस् होला है। र मैले यो भिडियो बनाउने तपाईँको स्पिकरहरू पनि सबै मैले रुममै भुलिरहेको रहेछु है। अनि ब्याकग्राउन्डहरू के कस्तो आयो, आवाजहरू के कस्तो आयो है, यसमा हजुरहरूले अन्यथा नमानिदिनुहोस् होला है। मैले हेडफोन मागेर बनाइरहेको छु यो भिडियो पनि है। भन्दै अब आज चाहिँ म यो भोलिको भिडियोहरूबाट हजुरहरू समक्ष यहीँबाट म बिदा लिन चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को अन्य योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै लसो थुजी छे।